Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
म यसलाई यो श्वेतपत्र चाहिँ पढ्न अनुमति चाहन्छु। 5 वर्ष उपलब्धि सार्वजनिक तथा श्वेतपत्र जारी 2074 1/31 देखि 2079 1/9 सम्मको यो 7 नम्बर वडा कार्यालय कुस्मा नगरपालिका पर्वत। आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा पत्रकार साथीहरूमा हार्दिक नमस्कार। ठिक 5 वर्ष अगाडि यहाँहरूको अमूल्य मत दिई हामीलाई जिम्मेवारी दिनुभएको थियो। सुरुको वर्ष अलमल, 2 वर्ष कोरोना महामारी र अन्तिम वर्ष मुलुक राजनीतिक दुर्घटना अनि चुनावकै सन्दर्भमा बित्यो। खास काम गर्ने अवसर र समय 1.5-2 वर्षभन्दा हामीलाई भएन। हामी आउँदा वडामा कार्यालयसम्म थिएन। कार्यालयको भूगोलमा कुन भूगोलमा राख्ने भन्नेमा विवाद समेत ठुलो विवाद थियो। वडामा हरेक क्षेत्रमा समस्या थिए। वडावासीमा भौगोलिक रूपमा खण्डित मनोवृत्ति थियो। यसलाई छिचोल्दै वडावासीमा एकताको भाव पैदा गर्नु कम चुनौतीपूर्ण थिएन। आज वडाका हरेक क्षेत्रमा सन्तुलित विकास भएको छ। हामीलाई विकासको प्राथमिकतामा कहीँनिर चुकेको र रत्ती पनि विभेद गरे जस्तो लागेको छैन। कुस्मा दुर्लुङ पक्की सडक, रोटेको लिफ्टिङ खानेपानी, सैलघारीको समाजघर, गोदामको खेल मैदान, सार्वजनिक व्यायाम केन्द्र, देउरालीमा देउराली मार्ग, पिच, गौरी डाँडामा गोदामबाट पिच बाटो, खरियाबाट पनि आउँदै पाखाथरको पक्की सडक, पुरीटोल दुर्लुङ चोकमा वडा कार्यालय निर्माणका लागि 1.5 रोपनी क्षेत्रफलको जग्गा खरिद र भवन निर्माण बजेट व्यवस्थापन हामीले यो अवधिमा गरेका छौँ। यसै गरी रामजानकी टोल बजार क्षेत्रमा पुरै पक्की सडक हामीले निर्माण गरेका छौँ। हाइवेमा फोर लेन सडक, खरियामा बसपार्कसम्म फोर लेन योजना रहेकोमा व्यापक पहल पश्चात मात्रै खरिया गेटसम्म पुगेको फोर लेन हाइवेसँग जोडिएका सबै सडकको 70% नाला निर्माण सम्पन्न। स्मरण होस्, हामी आउँदा अधिकांश सडक विवाद र यतिसम्म कि बर्खायाममा मोटरसाइकल हाइवेमा राखेर पाइप पटाएर चप्पल समातेर घर जाने अवस्था थियो। शिवालय मार्ग पिच राजेन्द्र गौतमको घरदेखि भणखोरे मार्ग नाइनाइसम्म तथा विभिन्न ठाउँमा नाला निर्माण, पानी ट्याङ्की मार्ग ढलान सुरु, कुस्मा सामुदायिक होमस्टेको सामुदायिक भवन, ज्येष्ठ नागरिक बहुपयोगी भवन, सडक बत्ती तथा उज्यालो वडा, रूप फेरिएको खरिया धारा, सहयोग उठाई 3वटा ढुङ्गे धारा समेत ल्याइएको, मठ मन्दिर तथा सत्तल संरक्षण एवं निर्माण, गोदाम समाजघर र क्रियास्थल व्यवस्थापन, आफ्नै भवनमा खरियामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना, वडाभरिका महिला सहकारी गठन, क्षमता विकास, तालिम उद्यमसँग सम्बन्धित कार्यक्रम, सहनशील महिला बहुउद्देश्य सहकारी संस्था 10,000बाट सुरु गरेर 80 लाखभन्दा माथिको कोष नगरकै पोर्टल निर्माण हामीले यो अवधिमा सम्पन्न गरेका छौँ। यसै गरी हामीले यो अवधिमा छाडा तथा अनुत्पादक पशु व्यवस्थापनका लागि कुस्मा गौशाला, प्रविधिमैती विद्यालय, एक शिक्षक एक ल्यापटप, मिडास क्लास, शिक्षकलाई कम्प्युटर तालिम आदि, हाइवे वृक्षारोपण तथा सुन्दरता, धुपी, अशोक, पारिजात लगायतका बोट बिरुवा रोपेर बोटको नामले नामाकरण, वडाभरिका सडक तथा चोकहरूको नामाकरण, तरकारी, मसलाबाली, घाँस, दुध पकेट क्षेत्र घोषणा, नर्सरी केन्द्र स्थापना, प्लास्टिक मिल, मौरीगार, हलो, उत्कृष्ट कृषक सम्मान, मध्यपाडे दुध विकास कार्यक्रम तथा विविध कार्यक्रम एवं कृषक अनुदान वडामा व्यवस्थित विद्युतीकरण लगायतका थुप्रै योजनाहरू हामीले सम्पन्न र सुरुवात गरेका छौँ। साँच्चै खुसीको कुरा, 5 वर्ष अगाडि हामीले घोषणा गरेका सबै प्रतिबद्धताहरू सुरु र पुरा गरेका छौँ। यसरी पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, पर्यटन, शिक्षा, स्वास्थ्य, संस्थागत विकास, वन, वातावरण, कृषि, सङ्गीत, विभिन्न वर्ग, जात जाति, विपद आदि लगायतका थुप्रै क्षेत्र समेटेर दीर्घकालीन महत्त्वका धेरै सन्तुलित र दिगो महत्त्वका कामहरू सुरु गरेका छौँ। यी सबै कामहरू एकल प्रयासले सम्भव थिएन। हाम्रो कार्यकालमा सहयोग गर्नुहुने वडावासी, राजनीतिक दल, टोल विकास संस्था, लायन्स क्लब, इम्प्रेन्ट नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, केवलजङ गुल्म, सशस्त्र प्रहरी बल लगायतका सुरक्षा निकायहरू, वडा सदस्यहरू, सिङ्गो कुस्मा नगरपालिका कार्यपालिका परिवार, अहिलेसम्मका सबै प्रमुख प्रशासकीय अधिकृतहरू, अहिलेसम्मका सबै वडा सचिव एवं वडा तथा नगरका सबै कर्मचारी साथीहरू, मन्त्रालयमा रहेका वडा तथा नगरका उच्च पदस्थ व्यक्तित्वहरू, वित्त आयोगका अध्यक्षज्यू, प्रदेश तथा सङ्घका सबै माननीयज्यूहरू, सम्माननीय राष्ट्रिय सभा अध्यक्षज्यू, पत्रकार साथीहरू लगायतका पक्षको सहयोग बिना यतिका उपलब्धिहरू सम्भव नै थिएन। हामीले सम्झेका सम्झिन छुटेका सबैलाई निकै दुःख दिएका छौँ। सबैमा एकमुष्ट आभारी छौँ। यी सबै काम नगरबाट तथा वडाबाट मात्रै सम्भव थिएन। यी बीचमा आज वडा तथा नगरपालिकामा सम्पन्न र सुरु भएका थुप्रै योजनाहरूका लागि 15 पटक काठमाडौँ, 34 पटक पोखराका विभिन्न सङ्घ र प्रदेश मातहतका मन्त्रालय एवं सम्बन्धित निकायमा हामी धाएका थियौँ। हाम्रो नेतृत्वले चाहे नगरका थुप्रै ऐन कानुन र कार्यविधिहरू बनाउन होस्, चाहे विकासका अवधारणाको प्रभावले होस्, तपाईँ हामीले छोटो समयमा नै धेरै फरकपना महसुस गर्न पाएका छौँ।
विगतमा लामो अप्ठ्यारो र नितान्तै नौलो परिवेशमा पनि तपाईँको अमूल्य सहयोग र हामीप्रतिको विश्वासप्रति हामी सधैँ नतमस्तक छौँ। 5 वर्ष त्यसमा पनि काम गर्न पाएको 1.5 वर्ष, 1.5-2 वर्ष हो। समग्र परिवर्तनको सन्दर्भमा निकै लामो समय हो, तर परिवर्तनको सुरुवातको हिसाबले यो निकै महत्त्वपूर्ण अवसर पनि हो। हाम्रो कार्यकालमा जानेर कुनै गल्ती गरेको जस्तो लाग्दैन। यहाँहरूको सारा अपेक्षा पक्कै पुरा भएका छैनन्। हाम्रो कार्यकालको कुनै पनि जस अपजस हामी कसैलाई दिन चाहन्नौँ। राम्रो भए पनि नराम्रो भए पनि त्यसको कारण हामी नै हो। हामीले यो अवधिमा गरेका उल्लेखनीय काम समेटेर यो श्वेतपत्र सार्वजनिक गर्न पाउँदा गौरवान्वित अनुभूत गरेका छौँ। 5 वर्षमा वडाका 5 वर्ष उपलब्धिहरू, ज्येष्ठ नागरिक भवन अहिले चाहिँ तपाईँको वडाबाट हामीले यसको डिपिआर गर्नको लागि 7 लाख रुपियाँ, प्रदेश सरकारबाट 20 लाख रुपियाँ, सङ्घ सरकारबाट 2 करोड 46 लाख रुपियाँ र 2 करोड 73 लाख रुपियाँ यसको कुल बजेट परेको छ भने अहिले यो निर्माणाधीन अवस्थामा छ। असारसम्म यसको समय रहेको हुँदा अहिले चाहिँ यो परियोजना अगाडि बढिरहेको छ। त्यसै गरी रोटे लिफ्टिङ खानेपानी आयोजना, यसमा 58 लाख रुपियाँ लगानी भएको छ। यसमा प्रदेश सरकारबाट लगानी भएको थियो भने यो पनि अन्तिम अवस्थामा यही असार मसान्तभित्र यो परियोजना समाप्त हुँदैछ। त्यसै गरी गोदाम चौरमा छला, पहिला गोदाम चौर असाध्यै साँगुरो अवस्थामा थियो, त्यहाँको वरिपरिको बाटो फराकिलो बनाएर हामीले गोदाम चौरलाई त्यहाँ भएका चाहिँ ढिस्काहरू फालेर अत्यन्त व्यवस्थित हिसाबले यो क्षेत्रकै एउटा राम्रो खालको चौरको रूपमा विकास गरेका छौँ। त्यसै गरी सार्वजनिक व्यायाम केन्द्र, यो सार्वजनिक व्यायाम केन्द्र चाहिँ हामीले भक्तपुरमा आइसकेपछि भक्तपुरमा 3 पटकसम्म पुगेर त्यहाँ नेपालमा भक्तपुरमा आइसकेपछि पहिलो यस वडामा लिएर आएर हामीले यो सार्वजनिक व्यायाम केन्द्र स्थापना गरेका थियौँ। त्यसै गरी क्रियास्थल व्यवस्थापन, गोदाममा रहेको माझधारा नेरको क्रियास्थल व्यवस्थापन पनि हामीले गरेका छौँ। त्यसै गरी गोदाम सयलघारी सडक, त्यसै गरी मठ मन्दिर तथा सत्तल हामीले रोटेमा मन्दिर बनिरहेको छ र अन्य विभिन्न मन्दिरहरूलाई पनि हामीले बेला बेलामा विभिन्न हिसाबले मठ मन्दिरको संरक्षण र तिनीहरूलाई समर्थन गरिरहेका छौँ। त्यसै गरी खरियाधारा, शिव मन्दिर, सिरानधारा, मातधारामा हामीले 7,50,000 लगानी गरेर विभिन्न हिसाबले त्यस खरियाको ती धाराहरूको माथि गोदामको ती धाराहरूको मुहार फेरेका छौँ। त्यसै गरी देउराली मार्गमा प्रदेश र नगरपालिकाबाट गरेर टोटल 90 लाख रुपियाँ लगानी गरेर त्यहाँ कुस्मा भ्यू गर्न मिल्ने खालको पिच अहिले चाहिँ यो असार मसान्तभित्र पिच सम्पन्न हुँदैछ। त्यसै गरी गोदाम मार्ग खरिया गोदाम बाटोमा पनि हामीले 81 लाख रुपियाँ लगानी गरेर त्यहाँ पनि त्यो बाटो चाहिँ सम्पन्न हुने अवस्थामा अब गौडाँडामा पिच बाटो जाने अवस्था बनेको छ। यो असार मसान्तसम्म त्यो पुग्नेछ। त्यसै गरी रामजानकी टोल सबै सडक ढलान तथा पिच भएको छ। हामीले हेऱ्यौँ भने बजार क्षेत्रलाई प्राथमिकतामा राखेर बजार क्षेत्रका सबै सडकहरू हामीले कालो पत्थर तथा पक्की ढलान गरिसकेका छौँ। त्यसै गरी वडाको सडकबत्ती हामीले उज्यालो वडा हामीले भनेका थियौँ, हामीहरूका घोषणापत्रमा लेखेका थियौँ कि उज्यालो वडा हामीले कुनै पनि नागरिकका घर लाइट नबालिकन जाने घोषणा गरेका थियौँ। त्यसै अनुरूप हामीले वडाभरि एउटा उज्यालो वडा बनाएका छौँ, सडक बत्तीको व्यवस्था गरेका छौँ। त्यसै गरी हाइवे वृक्षारोपणमा पनि हामीले 15 लाख रुपियाँमा लायन्स क्लबसँग समेत समन्वय गरेर हामीले यसलाई व्यवस्थित हिसाबले अहिले तपाईँहरूले देख्नुभयो भने हाइवेमा यो कलरिङको काम सुरु भएको छ र यसमा धुपीका त्यहाँ 4वटा फुलहरू त्यहाँ लगाइएको छ भने यसको लागि हामीले काठमाडौँका तिन चारवटा चाहिँ नर्सरीमा घुमेका थियौँ भने पोखराका लगभग सबै जसो नर्सरीमा म आफै त्यसमा पुगेर त्यहाँ हेरेर हामीले त्यसको डिजाइन गरेका थियौँ। त्यसै गरी शिक्षा तथा विद्यालयमा लगानी, हामी शिक्षामा के गर्यौँ त भन्दाखेरि यस विद्यालयमा रहेका विद्यालयहरू कमेरोले र रातो माटोले पोतिएको अवस्था थियो भित्ताहरू विद्यालयका। हामी आउँदाखेरि ती विद्यालयहरूलाई रङ राम्रो लुक्समा राम्रो बनाउनेदेखि लिएर गुणस्तरसँग जोडिएर हामीले मिडासी क्लास, त्यसै गरी चाहिँ हामीले शिक्षकहरूलाई एक शिक्षक एक ल्यापटप, त्यसै गरी शिक्षकहरूलाई कम्प्युटर तालिम, उनीहरूलाई किवर्ड क्लासरुम ल्याङ्ग्वेजको तालिम र विभिन्न अन्य शिक्षक क्षमता विकासका तालिमहरू सञ्चालन गरेर त्यहाँ विद्यार्थीहरूलाई डेस्कको व्यवस्था गरेर अतिरिक्त शिक्षकको व्यवस्थापन गरेर विभिन्न हिसाबले यस वडामा रहेका विद्यालयहरूको यो शिक्षालाई चाहिँ गुणस्तर सुधार्नको लागि गुणस्तरसँग जोडिएर हामीले यो नवीनतम कामहरू गरेका थियौँ। त्यसै गरी शिवालय मार्ग पिच, राजेन्द्र गौतमको घरदेखि भणखरे मार्ग नानीसम्म विभिन्न ठाउँमा नाला निर्माण त्यही बाटो शिवालय मार्गको गरेर हामीले त्यो बाटो पनि पिच गरेका छौँ। वडाका सबै चोक र बाटाका नामाकरण पनि यो बिचमा गरेका छौँ। त्यसै गरी कुस्मा गौशाला निर्माण, त्यसै गरी कुस्मा गौशालाले के गरेको छ भने अनुत्पादक गाई गोरुहरूलाई पशुहरूलाई चाहिँ त्यहाँ राख्ने र त्यसमा छाडा गाईहरूलाई पनि पशु चौपाईहरूलाई पनि व्यवस्थापन गर्ने गरिकन अहिले कुस्मा बजारमा कुनै पनि छाडा चौपाईहरू नहुनको कारण चाहिँ हामीले त्यो कन्सेप्ट विकास गरेर नगरपालिकाबाट नयाँ काम गरेका छौँ। त्यसै गरी हाइवेसँग जोडेका सबै सडकहरू मैले अघि नै भनिसकेँ, हामी आउने बेलामा प्रत्येक बाटाहरूमा विवाद थियो, ती सबै बाटाहरूको विवाद, लगभग अधिकांश बाटाहरूको विवाद मिलाइएको छ। बाटाहरूमा चाहिँ हामीले दिगो हिसाबले काम गर्नुपर्छ भनेर 70% नाला बनाउने काम सम्पन्न गरेका छौँ। अब पिच गर्ने काम मात्र बाँकी छ। त्यो पिच गर्ने काम पनि अब यो वर्ष सघन सहरी विकासको 50 करोड मध्येको पैसाबाट यस वडामा केही 4-5 करोड रुपियाँ परेछ र सबै बाटाहरू चाहिँ अब कालोपत्रे अब आउने 2 वर्षभित्र सम्पन्न हुँदै भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी वडाभरिका महिला सहकारी गठन, क्षमता विकास, तालिम उद्यमसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गरेका छौँ। त्यसै गरी म तरकारी, मसलावाली, घाँस, दुध पकेट घोषणा, त्यसै गरी नर्सरी केन्द्र, त्यसै गरी प्लास्टिक मिल, मौरीगार, हलो, उत्कृष्ट कृषक सम्मान, मध्य पहाडी दुध विकास कार्यक्रम र विविध कार्यक्रमहरूमा कृषक अनुदान गरेर करिबन हामीले 1 करोड रुपियाँ चाहिँ हामीले यस वडामा चाहिँ अनुदानहरू भित्राउन सफल भएका छौँ। त्यसै गरी कुस्मा सामुदायिक होमस्टे तथा कृषक समूह, सामुदायिक भवन तथा फर्निचर एवं सङ्कलन केन्द्रको लागि पनि हामीले 18 लाख रुपियाँ ल्याएका छौँ। त्यसै गरी पोर्टल निर्माण हामीले वडाको 4 लाखमा सम्पन्न गरेका थियौँ भने अब नगरपालिकाभरि त्यो पोर्टल चाहिँ बनाउने भनेर हामीले नगरपालिकाकै पोर्टल निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। त्यो कामको सुरुवात हामीले यही वडाबाट गरेका थियौँ। त्यसै गरी पाखाथरा मार्गमा हामीले चाहिँ 73 लाख रुपियाँ ल्याएर अहिले पक्की बाटो बनिरहेको छ। त्यही गरी आधारभूत स्वास्थ्य सेवा केन्द्र हाम्रो आफ्नै भवनमा आधारभूत स्वास्थ्य सेवा केन्द्र अरू वडाले गर्न सकिरहेको अवस्था छैन भने हामीले आफ्नै भवनमा अब वडा कार्यालय पनि आफ्नै जग्गा खरिद गरेर निःशुल्क रूपमा 1 रोपनी जग्गा हाम्रो केशवराज समाजसेवी केशवराज पुरी र निलराज पुरी हाम्रो वडा सदस्य द्वयले चाहिँ 1 रोपनी निःशुल्क रूपमा दिनुभएको थियो भने 8 आना जग्गा चाहिँ हामीले उहाँहरूसँग 15 लाखमा चाहिँ अत्यन्तै न्यून मूल्यमा चाहिँ खरिद गरेका थियौँ। त्यो हिसाबले हामीले वडा कार्यालय, स्वास्थ्य कार्यालय, ज्येष्ठ नागरिक भवन, विभिन्न चाहिँ सामाजिक समाज घरहरू यो अवधिमा चाहिँ सम्पन्न गरेका छौँ। त्यसै गरी कुस्मा दोलुङ सडक निर्माण पनि हामीले गरेका छौँ। यो चाहिँ 20-25 करोड रुपियाँ लगानी भएको छ। यसलाई हामीले मूल्य यहाँ राखेका छैनौँ, किन भन्दाखेरि यसमा धेरै लगानी भएको अवस्था छ। त्यसै गरी हाइवेमा 4 लेन सडक चाहिँ हाम्रो के थियो भने यो 4 लेन सडक यो बस पार्कदेखि 0 किलोमिटरसम्म मात्रै यसको कार्यक्रम थियो भने यो योजनाको लागि हामी पटक पटक काठमाडौँ जाने, पटक पटक चाहिँ हामी चाहिँ यो मध्य पहाडीको डी हिसाबसँग व्यवस्थित विद्युतीकरण हामी आउने सन्दर्भमा विद्युतका पोलहरू अस्तव्यस्त अवस्थामा थिए। सबै बाटाहरूमा, सबै सडकहरूमा विद्युतको पोलहरू विस्तार गरिसकिएको छ भने कतिपय स्थानमा चाहिँ कालो तारलाई चाहिँ हामीले वडाको चाहिँ विस्तार गरेर नाङ्गो तारलाई हटाउने अभियानमा पनि हामी एउटा व्यवस्थित हिसाबले विद्युतीकरणको प्रक्रियालाई पनि अगाडि बढाएका छौँ। यसरी हामीले यो 5 वर्षीय कार्यकालमा जानेर कुनै गल्ती गरे जस्तो लाग्दैन। 29 वटा एउटा वडाका गौरवका योजनाहरू यहाँहरूको बिचमा राखेका छौँ। आम वडावासी, नगरवासी, विभिन्न देश विदेशमा रहनुभएका सबै सचेत नागरिकलाई हामीले गरेका यी कार्यको उच्च हिसाबले चाहिँ समाचार सम्प्रेषण गरिदिनु हुनेछ र हामीलाई चाहिँ एउटा हौसला प्रदान गरिदिनु हुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई हामीले आज दुःख दिएका छौँ। यस हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ जुन हिसाबले पाल्नुभयो यहाँहरूप्रति वडा परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ। त्यसै गरी आज यो कार्यक्रम मार्फत यहाँहरूलाई भन्न चाहन्छु, हामी आजको मितिबाट चाहिँ अब निवर्तमान हुने गरिकन हामीले चाहिँ पाँचैजना यस वडाका पाँचैजना प्रतिनिधिहरू हामीले यो बिचमा एउटा एकताको सन्देश, एउटा पार्टीगत भिन्न भिन्न पार्टीबाट आउँदै गर्दा पनि हामीले वास्तवमा राजनीतिक संस्कार कस्तो हुन्छ भन्ने कुरा वडा नम्बर 7 ले देखिने गरिकन देखाएको छ भन्ने कुरा पनि यहाँहरूलाई म भन्न चाहन्छु। त्यसै गरी हामीले यो बिचमा कुनै पनि खालका चाहिँ त्यस्ता नराम्रा अप्ठ्यारा कामहरू केही त्यस्तो गरेनौँ। हामी बिचमा कुनै हार्दिकता भत्किने काम केही भएन। अत्यन्तै हार्दिकता एकताका बिचमा पार्टीगत एउटा चाहिँ सौहार्दपूर्ण परिस्थितिलाई चाहिँ बाँधेर हामीले काम गर्न सक्षम भएका छौँ। र आउने दिनमा पनि म यहाँ बुझेअनुसार आज यस वडामै रहेका व्यक्तिहरू आउने निर्वाचनमा पनि भिन्न भिन्न पार्टीबाट आउने परिस्थिति छ। यस हिसाबले पनि मलाई लाग्छ यस वडा विभिन्न हिसाबले आफ्नो कार्यकाल चाहिँ स्वर्णिम बनाएको छ, एउटा चाहिँ सुरुवात गरेको छ धेरै कामहरूको। हामीले घोषणापत्रमा दुवै पार्टीले घोषणापत्रमा जुन जुन कुराहरू चाहिँ घोषणा गरेका थियौँ तिनै घोषणा पत्रहरूलाई हेरेर हामीले चाहिँ कार्यक्रमहरूलाई अगाडि बढायौँ। धेरै खालका कार्यक्रमहरू तपाईँलाई म फेरि स्मरण गर्न चाहन्छु। हामीले गरेका चाहिँ यो एउटा वडाभरिको एउटा चाहिँ सहकारी निर्माण गरेका छौँ। त्यसमा 10,000बाट सुरुवात गरेर हामीले टोल विकास संस्था बनायौँ। टोल विकास संस्थापछि हामीले वडामा फेरबदलको भुमरीमा र त्यसै गरी विभिन्न हिसाबले अत्यन्तै अप्ठ्यारो परिवेशबाट र यो चुनावको वर्षको रूपमा पनि हामीले काम गर्नको लागि कता कता असजिलो महसुस भएको छ र हामीले खास गरिकन 1.5-2 वर्ष हामीले काम गर्ने अवसर प्राप्त गऱ्यौँ। समयको हिसाबले हामी 1.5-2 वर्ष काम गरे तापनि साँच्चीकै केही देखिने गरिकन यस वडामा केही कामहरू, केही प्रयत्नहरू हामीले गर्ने प्रयत्न गरेका छौँ। हामी यस वडामा नेपाली काङ्ग्रेसबाट 3 जना र नेकपा एमालेबाट 2 जनाले गरेर 5 जनाको टिम हामीले सबैभन्दा पहिला यो पार्टीगत एउटा संस्कार हामीले देखाउन सफल भएका छौँ। दुई पार्टीबाट विजय भएको परिवेशमा पनि हामीले कुनै दिन पनि हाम्रो एकता, हार्दिकता, एउटा काम प्रतिको चाहिँ लगावमा कहीँनिर कमजोरी विराम लागेन। हामी सधैँभरि जनताको पक्षमा काम गरिरह्यौँ। त्यसै सन्दर्भमा आज हामीले हिजो विधिवत हिसाबले आजबाट लागू हुने गरिकन हामीले चाहिँ राजिनामा दिएका छौँ र आजबाट हाम्रो चाहिँ राजिनामाको यो अन्तिम हिसाबले अब हामी आजबाट निवर्तन हुँदैछौँ। यसै सन्दर्भमा वडाले गरेका यी 5 वर्षका उपलब्धिहरूलाई म यहाँहरूको बिचमा सार्वजनिक गर्ने अनुमति चाहन्छु। यो काट।